Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
माओवादी हिंसाकालीन मुद्दाको विषय टुङ्गो लगाउने भनेर कानुन मन्त्रालयले कानुन संशोधनको प्रक्रिया अगाडि बढाएको छ। मन्त्रिपरिषदमा पेश गर्न ठिक्क पारिएको वेपत्ता पारिएका व्यक्तिको छानबिन एवं सत्य निरुपण तथा मेलमिलाप आयोग सम्बन्धी कानुन संशोधनको विधेयकमा सजायलाई नाम मात्रको बनाइँदैछ। गम्भीर प्रकृतिका अपराधमा संलग्नलाई सजिलै उन्मुक्ति दिने कानुन संशोधन गर्न लागेपछि पीडित पक्षमा न्याय नपाइने डर बढेको छ।
कानुन मन्त्रालयले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न विधेयक तयार पारिसकेको छ। प्रस्तावित कानुनमा गैरकानुनी हत्या, व्यक्ति बेपत्ता पार्ने, यातना र जबरजस्ती करणी वा अन्य यौनजन्य हिंसा जस्ता गम्भीर मानव अधिकारका मुद्दामा सजायलाई अति खुकुलो पारिँदैछ। यस्ता अपराधमा माफी दिन नमिल्ने भनिए पनि दण्ड सजायलाई न्यून बनाइँदैछ। अपराधीलाई कसुरको गाम्भीर्यता र दोषको मात्रा अनुसार 5 लाख रुपियाँसम्म जरिमाना गर्ने, 3 वर्षसम्म सार्वजनिक लाभको पदमा निर्वाचित, नियुक्ति वा मनोनित हुन नपाउने गरी सजायलाई अति सामान्य बनाइन लागेको छ। कसुरदार ठहर भए 3 वर्षसम्म राहदानी रोक्का गर्ने र अदालतले तोकेको स्थानमा रही 3 वर्षसम्म सामुदायिक सेवा गर्नुपर्ने व्यवस्था विधेयकको मस्यौदामा छ।
अलिकति केही प्रतिशत कम गरेर भए पनि सबैलाई कमसेकम कारवाहीको दायरामा आओस् कि कोही उन्मुक्ति हुन नपरोस्। गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूमा कोही पनि उन्मुक्ति नहोस् कि उसले चाहिँ स्वीकार गरोस् र उसले चाहिँ आफूले गरेका हिजो त्यो द्वन्द्वकालमा गरिएका चाहिँ कतिपय घटनाहरूमा संलग्नताको कुरा उसले स्वीकार गरोस् भन्ने कुरा चाहिँ हामीले यो विधेयकमा त्यो मनसाय राखिएको छ। र त्यसरी जसले स्वीकार गर्छ, स्वीकार गर्नेलाई चाहिँ अलिक कम सजाय, जसले स्वीकार गर्दैन तर उसले गरेको चाहिँ अपराध स्थापित हुन्छ भने त्यसलाई चाहिँ अलिक बढी सजायको चाहिँ व्यवस्था गरिएको छ।
सरकारले पीडित पक्षसँग सल्लाह गरेरै मस्यौदा तयार पारेको दावी गरेको भए पनि सजाय खुकुलो बनाइएकोमा पीडितहरू भने असन्तुष्ट छन्। कसुर ठहर भएपछि जेल सजाय नै नहुने गरी बाहिरबाट उन्मुक्ति दिने प्रस्तावित व्यवस्थाप्रति उनीहरू आक्रामक देखिन्छन्।
गएर पीडितलाई झन् त्रास चाहिँ दिने र पीडित चाहिँ घर छोडेर हिँड्नुपर्ने अवस्था यसले ल्याउँछ। त्यसले गर्दाखेरि हाम्रो जस्तो देशमा चाहिँ यो चाहिँ जेलै नहालिकन चाहिँ यसो साङ्केतिक परिवर्तनको नाममा चाहिँ उनीहरूलाई उन्मुक्ति दिने जुन काम, जुन यो प्रयास भएको छ नि, यसमा चाहिँ हाम्रो चाहिँ सहमति छैन। पहिला चाहिँ अब उसलाई चाहिँ त्यो ढङ्गले गम्भीर अपराधमा चाहिँ जेल चाहिँ पठाउनु पऱ्यो। अनि सजाय घटाउनु गर्दा हाम्रो चाहिँ ऐन कानुनहरू, हाम्रो प्रावधानहरू पनि छन्, त्यो ढङ्गले पछि गर्न सकिन्छ है। त्यसमा चाहिँ हाम्रो चाहिँ यो साङ्केतिक सजायमा चाहिँ हाम्रो चाहिँ सहमति नै छैन।
द्वन्द्वकालमा 17,000 भन्दा बढीले ज्यान गुमाएका थिए भने 3,000 मानिस बेपत्ता भएको उजुरी परेको छ। तर राजनीतिक भागभण्डाका आधारमा बनेका दुवै आयोगले कामै गर्न नसकेका कारण एकातिर द्वन्द्व पीडित न्याय पाउन वञ्चित भइरहेको अवस्था छ, अर्कोतिर छिटो मुद्दा टुङ्गाउन नाममात्रको सजाय गर्ने प्रस्तावले फेरि पनि पीडित माथि नै अन्याय हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।